बिस्तारै। ओ गुड मर्निङ, गुड मर्निङ। आज चाहिँ अब फेरि अब हामी राइड जान लागेका छौँ होइन। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. ओहो धुलै धुलो छ। आजको राइड चाहिँ अब हामी बिएमडब्लुसँग जान लागेका छौँ होइन। अब बिएमडब्लु जानुपर्छ, मेरो बाइक छोड्नुपर्छ, अनि त्यसपछि बिएमडब्लु एउटा उठाएर अनि आज हामी फेरि राइड जान्छौँ। यस राइड गएको कहीँ गर्ने हो। आज चाहिँ ठ्याक्क 8 बजे भेट्ने भनेको थियो होइन, एन्ड अहिले 7:56 भएको छ कि। So yeah, your boy is not late for the very first time and I am very very happy. Oh what noise, good noise.
A few moments later.
ल अब चाहिँ सबैजना आइसकेका छन्। So we are leaving. I don't know which GS, के होला, के होला मेरो वाला जिएस हो रहेछ। एउटा दुईवटा तिनवटा चारवटा बाइक। आजको हाम्रो राइड चाहिँ अब it's tail Lubu होइन, लुबुसम्मको चाहिँ राइड हो। एन्ड लुबुसम्म चाहिँ किन भन्दा चाहिँ बिएमडब्लुको चाहिँ एउटा अफ रोड ट्र्याक रहेछ कि। सो आज चाहिँ अब हामी त्यहीँ जान्छौँ, अनि त्यसपछि रमाइलो गर्छौँ। त्यो स्पिड त 1 किलोमिटर बराबर मात्रै देखाइरहेको छ, खेरकै छैन। आम्मामा बटार्दा चाहिँ खतरा आवाज आउँछ अरे बाइकको। I like it. And यहाँ अस्तिको जस्तो अब ठुलो भाइजर छैन होइन, त्यही भएर चलाउनु चाहिँ लास्ट सजिलो भइरहेछ अहिले। ओ घोडा घोडा, ओ घोडा घोडा घोडा। अब this is my first time that I'm actually going to an off road track. So हुन्छ नि, I don't know what to expect. I am very very excited, as you guys can tell by the tone of my voice होला होइन। Like I am very very excited. यस्तो जम्पी जम्पी फिलिङ भइरहेको छ कि ओ कस्तो होला भने जस्तो कि। एबिएस पनि काम गरेको छैन क्या, एबिएसको बत्ती बल्छ यार। ल एबिएसै काम गरेको छैन त यसको त यार, डर लाग्यो नि त मलाई त के हो, एबिएसै काम गरेको छैन रहेछ। म पुरा कन्फिडेन्सका साथ ब्रेक हान्दा थिएँ यार अघि। I am very very scared now. I feel like I am about to die now. यसको त एबिएसै चल्दा छैन रहेछ नि त, चल्दैन हो क्या, डर लागेर म त यसो ब्रेक हान्दा चिप्लिरहेको हुर्र लगाएर सातो गतिर। ए खासमा चाहिँ कुरो चाहिँ के रहेछ भन्दा चाहिँ होइन, आज अब हामी अफ रोडमा चलाउँछौँ नि त, त्यही भएर चाहिँ एबिएस अफ गरे अरे। सो या ठिकै हो।
एबिएस नभएको बाइक कहिले नचलाएर होइन।
ओए ओए झन्डै आमा झन्डै लड्यो। लास्ट चिप्लो बाटो रहेछ नि त त्यो त।
यत्तिकै त लड्न लाग्छ।
ओ चिप्लो चिप्लो, ओ डर लाग्दो, ओ चिप्लो चिप्लो, गइ नै रहेको छ तर बाइक म गइ नै रहेको छु। बिस्तारै ब्रो, बिस्तारै जाने, बिस्तारै, मलाई कहीँ जानु केही हतार छैन, बिस्तारै जाने। यो त लास्ट चिप्लो बाटो हेर, यहाँ चाहिँ अलिकति सुक्या रहेछ। ल ल ल ल ल ल प्रवेश ब्रो, म त बिस्तारै जाने हो बालो। अबि यता नि चिप्लिरहेको छु, उता नि चिप्लिरहेको छु, बिस्तारै। कमन कमन सामा, you can do it, बिस्तारै, नो वरिज, जस्ट गो हुन्छ नि, बिस्तारै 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 डुब्दैछु तिम्रो मायाको सागरमा म। लास्ट चिप्लो यार, अब मोमेन्टमै गयो झन्। बिस्तारै बिस्तारै, ओ का माका माका माका, ओ माका झाका झाका, ओ ओ हले हले भइदियो, डान्स गरेर गरेछ बाइक।
Oh yes, I'm doing it. तर साइडवेज बिस्तारै बिस्तारै डुब्दैछु। लास्ट चिप्लो रहेछ नि त बाटो त। बिस्तारै बिस्तारै जानुपर्छ। ल आइपुगेँ यार। ओ यहाँबाट माथि रहेछ। ओ खतरा जानु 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 भयो त डर लाग्यो यार कसम लास्टै। ओ गयो गयो स्वाट्ट गएछ रहन। त्यो आउनुको बाटो त लास्ट चिप्लो थियो यार, लास्ट चिप्लो हुन्छ नि। म त गयो गयो आज म लडेँ भनेर सोचिरहेको थिएँ, तर धन्न धन्न लडेन।
सो यस, अहिले चाहिँ हामी यहाँ अब बिएमडब्लुको अफ रोड ट्रेनिङ ग्राउन्डमा आइपुगेका छौँ। The place is nice and अस्तिको वर्ष चाहिँ यहाँ पुरै अब खतरा ट्रेनिङ दिएको रहेछ होइन। त्यो ट्रेनिङमा चाहिँ अब uphill riding, downhill riding, body balancing, braking अनि उठेर कसरी चलाउने त्यस्तो कुराहरू चाहिँ अब सबै भएको रहेछ होइन। एन्ड या अहिले चाहिँ के भइरहेछ भन्दा चाहिँ होइन, चितलाङमा अब हामी अस्तिको वर्ष चाहिँ अब ठ्याक्कै एक वर्ष भयो होला that we went on a ride to Chitlang बिएमडब्लुहरू लिएर होइन। एन्ड त्यही राइडमा गएको एकजना हाम्रो प्रमेश दाई चाहिँ होइन, त्यो दाईले चाहिँ जे होस् बिएमडब्लु चलाएर गएको धेरै नै भइसक्यो कि। So to give you guys a perspective on how the bike really is होइन, एउटा सानो इन्टरभ्यू टाइपको लिने प्लान हुँदैछ। एन्ड अब चाहिँ इन्टरभ्यू लिनलाई पुरै रेडी भइरहेछौँ। सो लिउँ इन्टरभ्यू। हामी दुईजनाले अलिकति अड लगाइरहेको छ होइन, तर don't mind. अब म क्वेसन सोध्न गइरहेको छु। तपाईँले बाइक चितलाङपछि अब अझै धेरै चलाउनु भयो होला होइन, अनि तपाईँले कस्तो फिल भइरहेको छ त बाइक?
बाइकले एकदम राम्रो पर्फर्मेन्स दिइरहेछ। चितलाङपछि मैले तिन चारवटा लामो ट्रिप गरेँ। एउटा हामी बिएमडब्लुबाटै अप्पर मुस्ताङ गयो एकचोटि, त्यसपछि म सोलु गएँ, अनि बिचमा धेरै लामो ट्रिप गरिएन, तर रिसेन्टली मैले एकचोटि फेरि पोखरा, अनि त्यसपछि बुटोल, पाल्पा, लुम्बिनी, चितवन, बन्दीपुर, त्यस्तै ट्रिपहरू गरिरहेको छु अहिले। र बाइकले एकदम राम्रो पर्फर्मेन्स दिइरहेको छ। एडभेन्चर टुरर जुन क्याटेगोरीको यो बाइक छ, नेपालको लागि एकदमै राम्रो छ यो।
हजुर,
जस्तो हाम्रो हाइवे स्मुथ छैन, खाल्डाङ खुल्डुङ छ, त्यसमा यसले एकदमै हेल्प गर्छ हामीलाई राइड गर्नलाई।
तपाईँले टोटल किलोमिटर चाहिँ कति चलाउनु भयो?
मेरो यसमा टोटल किलोमिटर 4600 किलोमिटर छ, जुन मोस्टली काठमाडौँ बाहिरको बाटोहरूमै छ सबै।
रमाइलो छ,
रमाइलो छ, एकदम रमाइलो छ, सेफ छ। एबिएस ले गर्दाखेरि धेरैचोटि हेल्प भएको छ।
तपाईँले अब अस्तिको वर्ष जिएस ट्रेनिङ गर्नुभएको थियो?
ए जिएस ट्रेनिङ हामीले बिएमडब्लु मोटराड जुन गराएको थियो त्यसमा मैले पनि पार्टिसिपेट गरेको थिएँ, जुन चाहिँ एकदम हेल्पफुल भयो हामीलाई अफरोडिङहरूमा गर्नलाई, जस्तो अफरोड ब्रेकिङ, टाइट टर्न्स, अनि त्यसपछि अपहिलमा स्टल भयो भने कसरी ग्लाइड गर्ने, स्लोली क्लच युज गरेर, जुन नर्मल कुराहरू हो तर ट्रेनिङ गरेपछि त्यो मेमोरीमा बस्दो रहेछ अनि युज गर्न सजिलो हुँदो रहेछ day by day, which was really good useful thing for GS riders पनि मात्रै होइन, सबैलाई नै युजफुल कुरा हो त्यो अफरोड गर्नेहरूलाई।
रमाइलो।
हजुर, रमाइलो।
तपाईँ कस्तो सिरियस भएर भन्नुभएको मलाई त क्या हुन्छ नि, मलाई अलिक सिरियस हुनु।
सिरियस भएर नहुन, म हाँसेर बोल्छु।
तपाईँले अब फ्युचरमा कस्तो म बोलेको, मैले नै म बोलेको ध्यान दिएर हुन्छ म कसरी बोलिरहेको छु जस्तो भएर। सो प्रमेश ब्रो, तपाईँले अब फ्युचरमा चाहिँ राइड्सहरू अब कुनै प्लान गर्नुभएको छ?
मेरो बकेट लिस्टमा राइड्सहरू छ बाँकी। नेक्स्ट इयरको लागि सायद एउटा मनाङ प्लान गरेको छ हामीले, सायद हुन्छ होला त्यो। रारा पनि प्लान छ र अर्को एउटा बिग प्लान जुन चाहिँ बकेट लिस्टमा चाहिँ सायद बिएमडब्लुले अर्गनाइज गर्ने प्लान गरिरहेको चाहिँ इबिसी, एभरेस्ट बेस क्याम्प, तिब्बतबाट जाने त्यो राइड छ एउटा, which I'm like looking forward to, एकदम एक्साइटेड छु त्यसको लागि चाहिँ। अरू सर्ट राइड्सहरू त अब विकेन्ड राइड्सहरू जुन बिएमडब्लुले हाम्रो अर्गनाइज गरेर हुन्छ सर्ट राइड्सहरू, अब त्यसमा पनि हामी पार्टिसिपेट भइरहेको नै हुन्छौँ। र त्यसपछि अप्रिल 25मा फेरि जिएस ट्रेनिङ अर्को एउटा छ, which will be Even better for all the riders. यदि यस्तो राइडहरूमा जाने प्लान कसैले गरेको छ भने उनीहरूको लागि पनि एकदम राम्रो हुन्छ।
Promise bro, thank you for your time.
Thank you.
Ride safe अनि इन्जोय the ride. अनि अब चाहिँ हामी यसो हुन्छ नि ट्र्याकमा चलाऊँ, कस्तो छ भनेर हेरौँ। Like if you guys want to know अब हुन्छ नि ट्रेनिङ कस्तो छ, के भएको थियो भन्ने कुरा हेर्न मन छ भने चाहिँ BMW मोटोऱ्याड BMW मोटोऱ्याडको चाहिँ अफिसियल युट्युब पेज छ। त्यहाँ चाहिँ अब कस्तो भएको थियो, के भएको थियो भन्ने कुराहरू चाहिँ सबै त्यही छ। So do check that video out as well. And जाउँ अब यसो ट्र्याकमा चलाऊँ अनि रमाइलो गरौँ।
ल हाम्रो बोरोले चाहिँ यहाँ हल्का फुल्का मेरो फोटोसुट गर्न आएको छ होइन, त्यही भएर म यसो आएको छु यतातिर। कहाँ यता? ल वन जङ्गल, बिएमडब्लुमा वन जङ्गल घुम्दैछु म। ओ यहाँ त के हो, कत्रो कत्रो गु, के को गु रहेछ यार यहाँ कत्रो। कहाँ यताबाट? यहाँबाट आउँदा ठिक छ, उभिएर? ल उभिएर अरे। यहाँ के को यत्रो यत्रो गु रहेछ कि भयो। ल photoshoot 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 photoshoot. अब चाहिँ हामी यसो यहाँ ब्रेकफास्ट खान आएका छौँ। अब चाहिँ हामी फर्किँदैछौँ। बिएमडब्लुको ट्र्याकमा आइयो, बाइक कुदाइयो होइन, रमाइलो गरियो। या अनि प्रमेश ब्रोलाई चाहिँ मैले चाहिँ होस् आज इन्टरभ्यू ल्याएको थिएँ होइन। एन्ड शाश्वत बोरो, एसबिआर, म अनि प्रमेश ब्रो चाहिँ अस्तिको वर्ष चाहिँ चितलाङ ट्रिपमा गएको थियौँ कि। एन्ड त्यो चाहिँ ठ्याक्कै एक वर्ष अगाडि थियो जस्तो लाग्यो। If you want to check out the video, यहाँ माथि आईमा अहिले पपअप हुन्छ। त्यो राइडमा चाहिँ खासमा अब हाम्रो प्रमेश ब्रो मात्रै एउटा बिएमडब्लुको ओनर हुनुहुन्थ्यो कि। अब शाश्वत बोरोलाई नि कम्पनीले नै बिएमडब्लु दिएको थियो, मलाई नि कम्पनीले नै बिएमडब्लु दिएको थियो, एसबिआरलाई नि कम्पनीले नै बिएमडब्लु दिएको थियो। सो एज अ ओनरको पर्सपेक्टिभ चाहिँ कस्तो रहेछ, के रहेछ भनेर बुझ्नको लागि एउटा सानो इन्टरभ्यू पनि अरूलाई ल्याएको थियो होइन। अब you guys might have seen that already. अघिल्लोको इन्टरभ्यू चाहिँ अलिकति इन्टेन्स टाइपको भयो कि हुन्छ नि, हाम्रो प्रमेश ब्रो पनि सिरियस भइदिनु भयो होइन। त्यसपछि मैले नि फर्स्ट टाइम गएर इन्टरभ्यू लिइरहेको थिएँ, के हो, कसरी बस्ने, के गर्ने भनेर दिमागमा घुम्या घुमै थियो। ल त बाई बाई, ल प्रमेश ब्रो बाई बाई। ल दिवेश ब्रो, म गइहाल्छु है। ल आज बिएमडब्लु राइड यहीँ सकिएको छ होइन। यस अब चाहिँ चट्ट लाएर मेरो बाइक लिएर जाने हो। यो कहाँ माथि बसेको जस्तो फिल भयो यार। आमामामा, कहाँ माथि बसेको जस्तो फिल भइरहेछ यार मलाई त कसम।
सो यस घर आइपुग्यो। हाम्रो टाइसन मोमो सेन्टी फ्ल्याट भइरहेको छ, मैले माया गरौँ भनेर।
What do you want?
What do you want? What do you want? What do you want? One? What do you want? One? What do you want? One? One, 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 one. आजको राइडको अब मेन मोटिभ भनेकै अब त्यो बिएमडब्लुको जुन ट्रेनिङ ग्राउन्ड्स थियो नि, त्यो चाहिँ कस्तो छ भनेर देखाउनुको लागि, अनि यहाँ छ है भनेर देखाउनुको लागि चाहिँ थियो। एन्ड हामीले हेऱ्यौँ अस्तिको वर्ष पनि अब त्यही ठाउँमै अब ट्रेनिङ भएको थियो रहेछ। एन्ड या जे होस् यो वर्ष नै हुन लागेको छ on 25th April. Yes, it will be fun. अब त्यही हो, I don't really have anything interested plan. अब चुप लाएर बस्ने हो अनि सक्यो शनिबार अब आनन्दले बस्ने, आनन्दले। Until next time, peace.
समाप्त।
Promise रोले बाबाले सिरियस सिरियसली इन्टरभ्यू दिएको थियो।
सिरियस थियो, सिरियस अघि इन्टरभ्यू मात्रै सिरियस थियो, मान्छे चाहिँ सिरियस होइन भनेर।
मान्छे चाहिँ तर सिरियस भएर लास्ट रमाइलो हुनुहुन्छ होइन, त्यो हुन्छ नि।
इन्टरभ्यूमा मात्रै सिरियस फेस हो,
अब जस्तै अब अरूहरूको क्यामेरा अगाडि आएपछि मै त अब कस्तो कस्तो हुन्छु, आफ्नै क्यामेराको अगाडि त कस्तो कस्तो भइरहेको थियो आज। सो या नर्मल हो।
सिरियस भएर दियो भने मान्छेले सुन्छ नि त।